ल अब क्लास सुरु गरौँ। अस्ति हाम्रो कति लेसन यो 11 लेसन होला होइन, 11 लेसन जस्तो लाग्छ। 11 लेसनको आधा पुगेको थियो है, आधा पुगेको थियो। कहाँ थियो? मुनपप इमा पुग्यो हामी, मुनपप ई नै जस्तो छ नि, रोमिन छन् नि। कता पुगेको थियो, कता? यिनीहरू त भएको जस्तो लाग्छ मलाई। नेङबी यो लगभग ल कहाँबाट गरौँ भने मुनपप ईबाट गरौँ है त। यो त गरिसक्यो फादाको साङ्गो सब फुलको छिक होइन, सब फुलको छिकमै आइरहेको थियो। यहाँ गर्दाखेरि ठ्याक्क अलिकति ल यो ग्रामर अलिकति हेरौँ, अलिकति छोटो ग्रामर छ त्यो हेरेर अनि अगाडि बढौँ है त। यसो सर्टकटमा भनिदिइहाल्छु, अस्ति यो गरिरहेको थियो गर्न चाहिँ। उल्कियो ग्रामर छ है, उल्कियो ग्रामर छ। उल्कियो ग्रामर चाहिँ हाम्रो प्रथम पुरुष प्रयोग गर्ने छु अथवा है उल्कियो चाहिँ। अब यो चाहिँ के भने यो कर्ताले चाहिँ वाक्यमा भएको कर्ताले चाहिँ कुनै काम अथवा कुनै इच्छा अथवा उसको धारणा चाहिँ पुरा गर्ने बेलामा होइन, उसले गरेको बाचा अथवा उसले गर्ने कुनै कामको बारेमा चाहिँ जानकारी छुर्ने आउँछ। म र हामीसँग मात्र प्रयोग गर्न पाइयो, अरू सब पाइएन है। जस्तो उल्कियो नुन थोङसाए पुत्थ भवमा चाहिँ लागेर अत्तन इरुल हागेत्तान कुनै काम चाहिँ गर्ने भनेर फाछा वाजा भनेको चाहिँ त्यो वक्ता, मैले भनेको स्पिकर वक्ता, वाक्यमा भएको वक्ताको चाहिँ उइची उसको धारणा इच्छा वा याक्छ उसको बाचालाई चाहिँ के त नाथनिन्दा भनेपछि कुनै पनि वाक्यमा भएको त्यो व्यक्तिको चाहिँ धारणा उद्देश्य अथवा उसले गरेको कुनै कामप्रति गरेको याक्स बाचा चाहिँ पुरा गर्ने भनेर जनाउँदा चाहिँ उल्कियो ग्रामर चाहिँ हामी प्रयोग गर्नेछौँ। यसको नेपालीमा नेछु नेछु आउँछ होइन। फाच्चीमा अब कन्सोनेन्ट छ भने अक्षर जोडिएको छ भने उल्कियो भइहाल्यो, मगुल्कियो। अब रिउ लैन्डिङ र फाच्चिम छैन भने चाहिँ रिउल्कियो, खादा छ भने खाल्कियो है। अब यतापट्टि छ इरिन्चिङमा मात्र लाग्छ भने चाहिँ छुवागा इरिन्चिङ इल्तेनुन। अब छुवा भनेको सब्जेक्ट, सब्जेक्ट चाहिँ प्रथम पुरुष भएको भनेको म र हामी भएको बेलामा मात्रै साइङ हाल सिस्टम प्रयोग गर्न सकिने र उइमुन मुनेनुन भनेको प्रश्नवाचक चिन्हको रूपमा चाहिँ साइङ हाल शब्द प्रयोग गर्न सकिँदैन। यसको सेन्टेन्सको लास्टमा चाहिँ प्रश्नवाचक भएको सेन्टेन्समा प्रयोग गर्न सकिँदैन है। साङ्दे मागे मेङनिना योगे थियान अर्को पक्षको चाहिँ आदेश वा मागको सँग मान्छ, त्यो बेला चाहिँ प्रयोग गर्ने अवस्था चाहिँ के त धेरै हुन्छ अरे है। त्यसपछि जाउँ यतापट्टि यसको उदाहरण हेर्नु। छेगा उम्सिकल मान्दिल के हो, म चाहिँ खाना बनाउने छु मान्दाबाट ओहुए पालेरुल खदुल के हो, ओमा चाहिँ खत्ता है, खत्ता र खदयो हुन्छ है। हिँड्नु भन्ने खालको, हिँड्नु भने खत है। ल दुईवटा हुन्छ, एउटा चाहिँ रेगुलर हुन्छ, एउटा चाहिँ भन्ने हुन्छ है। अनि खत्ताको खराइ हुन्छ भने खत्ताको खदाइ भने चाहिँ यो चाहिँ लुगा चाहिँ निकाल्नु भन्ने हुन्छ है, सुकाएको लुगा निकाल्नु। ओए पालेरुल खदुल के हो, औमा चाहिँ धोको लुगा चाहिँ उठाउने छु। छेगा युगेसिर छङ्सो हल्के हो, म चाहिँ युगेसुल आराम कक्ष चाहिँ सफा गर्नेछु भने यतापट्टि जाउँ। छेगा पालेरुल हल्के हो, म चाहिँ लुगा धुनेछु। इभान सिगा पालेरुल हल्के हो, इभान सीले चाहिँ मैले चाहिँ लुगा धुनेछु भन्दा चाहिँ राइट छ यो सेन्टेन्स, तर इभान सिगा पालेरुल हल्के भन्दा के हो त रङ छ, किनकि यसमा भएको सब्जेक्ट छ नि, यो त म र हामीसँग मात्र प्रयोग गर्न सकिने भएर म आएको बेला ठिक भयो, म र हामी बाहेक अरू व्यक्ति तेस्रो व्यक्तिको बारेमा प्रयोग गर्न यो प्रयोग गर्न सकिँदैन, त्यो भएर रङ भयो। नेक्स्टमा छ मन्जा खालके हो, पहिला जानेछु भनेर क्वेसन मार्क चिन्ह गरेको छ। कहिले पनि के हो त आफूले आफूलाई क्वेसन गर्न मिल्दैन, यसको मतलब उल्के हो ग्रामर चाहिँ प्रश्नवाचक चिन्हमा चाहिँ प्रयोग गरिँदैन, यो रङ भयो है। नै नै रिल्ची गोल्के यो चाहिँ राइट छैन, भोलि चाहिँ छिटै आउनेछु भने है। अब खरिमुल फोको मन्जाङल वानसँग हाँस्यो भनेर छ। छेगा फादागल सिल्के होइन, सिल्के हो। थाकिरु खोली के हो है, थाकुल के हो, म चाहिँ झ्याल पुस्ने छु होइन। छेगा भाँडामा जस्तो सल्क होइन त यो। अब तलपट्टि चाहिँ सिउत स फुर्की छिक वारेङ भनेको छ। सिउत समा चाहिँ इरेगुलर हुँदा चाहिँ प्रयोग भनेर भनेको छ। अब यो चाहिँ जेनरली अब तपाईँहरूलाई म पहिले बुझाउँछु होइन। ल कुनै पनि भव छ, कुनै पनि भव छ, त्यो चाहिँ के त केसमा, त्यो चाहिँ केमा तपाईँले के गर्ने त भन्दा त्यो बेलामा दा हटाउने, अनि त्यसपछि भनेको आरओ बाहेको तपाईँले के जोड्नु पऱ्यो, अयो जोड्नु पऱ्यो होइन। अनि तपाईँले लास्टमा के गर्ने, यो स छ नि, सिउतको स चाहिँ के हो त हटाइदिने, बाँकी के हुन्छ छियो हुन्छ है यसरी। भनेपछि फाचिमाको स हटाइदिने अनि बाँकी चाहिँ के हो त आएर आयो जोडिदिने है। अब तपाईँको जस्तो यहाँ चाहिँ के हो त आरओ बाहेक आयो भने अ जोड्नु पऱ्यो, आरओ आयो भने चाहिँ आयो जोड्नु पर्यो तपाईँले होइन, नआयो भन्नु पऱ्यो होइन। स चाहिँ के हुन्छ त हटेर जान्छ, नआयो भने चाहिँ। भनेपछि के त नात्ता भनेको बेटर हुनु त्यो अनुसार हुन्छ होइन। छित्ता भनेको घर बनाउनु, भात बनाउनु, यसरी पनि आउँछ, यहाँ पनि दिएको छ। तर समय इन्डिङ भए पनि हामीले तिन चारवटा छ यहाँ, जस्तो उत्ता, फित्ता कपाल कोर्नु, फत्ता लुगा खोल्नु होइन, सित्ता धुनु, यो चारवटा चाहिँ के हो फेरि तपाईँको यो चाहिँ रेगुलर भब हो है। समय इन्डिङ भए पनि के हो त रेगुलर भयो। रेगुलर भब लगाएपछि हाम्रो रेगुलरको नियम जे छ त्यही गर्ने। सयो केही पनि हट्दैन है यसमा, फिसयो हुने भयो, फत्ताको फसयो हुने भयो, सित्ताको सिसयो हुने भयो है। समय इन्डिङ भयो भने के हो त तपाईँको समय इन्डिङ भयो भने हट्दैन। अब तपाईँले के बुझ्नु पऱ्यो भन्दा फित्ता, उत्ता होइन, सित्ता, फत्ता चाहिँ के हो त रेगुलर भब रहेछन् भनेर बुझ्नु पऱ्यो है त।
मैले इरेगुलरको त्यो एउटा ग्रुप बनाइदिएको छु, त्यसमा पनि यसो हेर्नु होला है। स हटाउने तरिका चाहिँ थाहा भयो नि है, यसको हेर्नु एकचोटि। योगने अगाने भनेपछि योगन कुनै शब्दावलीको चाहिँ तपाईँको अगान, अगान भनेको दा हटाएर बाँकी रहेको भागमा चाहिँ सउरो कुन्दान, सउरो कुन्दान भनेको यो समा चाहिँ टुङ्गेमा इल्बु थोङ्साना होइन। इल्बु थोङ्सा भनेको केही थोङ्साहरू जस्तो यस्तो थोङ्सा, इल्बु थोङ्सा भनेको चाहिँ कस्तो थोङ्सा भने जस्तो हुन्छ इल्बु थोङ्सा भनेर भन्छ। यसरी हामी खाँदा अब आउँछ त केही छ आउँदैन नि त, जेमा जोड्नु तर फाबुल छित्ता भनेर यसरी जोडेको छ भने चाहिँ यस्तोलाई चाहिँ इल्बु थोङ्सा भन्छ होइन। इल्बु थोङ्साना हेउङसान एजिटिभमा मोमुरो सिजागन भनेको भवेलबाट सुरुवात हुने अमिवा शब्दसँग चाहिँ खेलाबाल्ते जोड्ने बेलामा यो योङन कुनै शब्दको चाहिँ अगाने पछितिर चाहिँ स सिउ स चाहिँ के हो त थाला खाँदा भनेको के हो त तपाईँको यो चाहिँ के हो त हटेर जान्छ, थाला खाँदा भनेको हटेर जान्छ। सिउ स चाहिँ केसँग हो त मोमसँग भनेको यो स चाहिँ के हो त यो मोम भनेको जेरोको त भ्यालु हुँदैन, यो यहाँ जाँदा के हो त भवेल भनेको आ हुन्छ नि, योसँग कम्बिनेसन हुँदा के हुन्छ त स चाहिँ हटेर जान्छ अरे होइन। भनेपछि बाँकी के हुन्छ ना आयो अथवा छियो यसरी हुन्छ होइन। त्यसपछि के भने अगाने स सिउ स उरो कुनान थोङ्सा चुङ सबाट चाहिँ टुङ्गिने भवहरूमध्येमा चाहिँ उत्ता फित्ता फत्ता सित्ता चाहिँ के हो त दुङन आदि चाहिँ ख्युचिक हरेङ, ख्युचिक भनेको चाहिँ नियमित क्रियाहरू हुन् रे है। अब फुल ख्युचिक भनेको चाहिँ अनियमित क्रिया हो भने यिनीहरू चाहिँ के हो त ख्युचिक हरेङुल हान्दा नियमित तरिकाले चाहिँ के हो त प्रयोग गरिन्छ भनेको अहिले भनेको हामीले पहिला पढेको आयो जस्तो नै हो। यसमा चाहिँ स हट्दैन, यसमा चाहिँ के हो त हटेर जान्छ है। ल अब यहाँ हेरौँ हामी एक्सर्साइजमा फाबुल छिया थियो भनेको भात चाहिँ पकाउनु पर्छ भन्दैछ। नागाले के भन्छ भनेपछि नाले चाहिँ के भन्छ छेगा फाबुल छिउल के हो, म चाहिँ भात चाहिँ बनाउने छु भन्छ होइन। यसरी चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। अब लुगा के हो यसले निकालिरहेको छ होइन, निकालिरहेको छ भनेपछि ओसुल खदा खत्ता होइन, खत्ताबाट हो होइन, लुगा चाहिँ के हो त निकाल्नुपर्छ भन्यो। अनि उसले के भन्छ छेगा सेम त्यही प्याटर्न जानु, छेगा चाहिँ उल्के हो ग्राम के खदुल के हो लगाउनु पऱ्यो यसरी। अब 청소를 해야 돼요 भन्यो, त्यसपछि तपाईँले के भने छेगा 청소 हाल्के हो भन्दा हुन्छ, अथवा तपाईँले चाहिँ यो के हो त हजुर के भन्नुभयो बुझेन नि के भन्नु।
मेरो हुन्छ।
अब यो चाहिँ भ्याकुम गर्नु होइन, 청소기 भयो। यसो 청소 भन्दा नि हुन्छ, सुल्ता त भन्ने बढार्नु भएन। 청소를 해야 돼요 भन्नु होला, अनि तपाईँले छेगा 청소를 हाल्के हो भन्दा नि हुन्छ, केही फरक पर्दैन होइन। अथवा 청소기를 돌릴게 हो भन्दा नि भयो। नेक्स्टमा छ फाबुल चित्ता होइन, फाबुल चित्ता होइन उम्सिकुल मान्दुल्दा चाहिँ उम्सिकुल मान्द्रोया दियो भन्ने होइन, यसमा उम्सिकुल ओया है, ओया दियो खाना चाहिँ बनाउनुपर्छ भन्यो, छेगा उम्सिकुल मान्दुल के हो भन्ने हुन्छ होइन। अब यो के हो याछेहरू किनिरहेको छ भने छाङुल फोदा है, छाङुल फया दियो भन्यो भने तपाईँले के भन्नु पर्यो तलपट्टि छेगा छाङुल फोल के हो भनेर चाहिँ भन्नु पर्यो है त। ल यसरी चाहिँ तपाईँले एक्सर्साइज गर्नुहुन्छ। अब थेवा इमा जाउँ, मादु र आगुङको चाहिँ कन्भर्सेसन है। आगुङसी आगुङजी होइन, छ मादु हो, म चाहिँ मादु हुँ। 지금 기숙사에 있어요? अहिले चाहिँ खिसुक्सामा हुनुहुन्छ भनेर सोध्दैछ। नै खिसुक्सा 지금 기숙사에 있어요 भनेको छ, नै हजुर म चाहिँ खिसुक्सामा छु भन्यो होइन। सरी आगुङसी छ मादु हो, आगुङजी म चाहिँ मादु हुँ रे। 지금 기숙사에 있어요 अहिले चाहिँ खिसुक्सामा हुनुहुन्छ अरे होइन। नै खिसुक्साए हो, हजुर खिसुक्सामा छु रे होइन। खिसुक्सामा हो भनेको चाहिँ खिसुक्सामा छु भन्न खोजेको होइन। 그런데 तर 갑자기 왜 전화했어요 तर होइन। 아경씨 제가 지금 시내에 있어요. 아궁지 म चाहिँ अहिले सिने बजारमा चाहिँ छु। 그런데 तर 비가 와요 अहिले चाहिँ पानी आइरहेको छ। 빨래 좀 걷어주세요. धोएको लुगा चाहिँ के त कृपया उठाइदिनुहोस् रे है। 그래요 साँच्चीकै हो भन्दैछ। 제가 빨리 빨리 빨래를 걷을게요. म चाहिँ छिट्टै धोएको लुगा चाहिँ उठाउने छु। 천천히 오세요 बिस्तारै आउनुहोस्, तपाईँ बिस्तारै आउनुहोस्, म चाहिँ तपाईँको धोएको लुगा चाहिँ उठाइदिनेछु भनेर चाहिँ कन्भर्सेसन भएको छ है। जाउँ क्वेसन एन्सरमा। आगुङसी छिगुम अदेश, आगुङजी अहिले कहाँ हुन्छ? सिनेमा होइन हो कि आगुङ त खिसुक्सामा कता छ आगुङ? ए आगुङ त सिनेमा छ होइन। मादुले आगुङसी छेगा छिगुम मादु चाहिँ सिनेमा रहेछ होइन। आगुङ त कहाँ खिसुक्सामा होइन, खिसुक्साए हो भन्न सकिन्छ है। मादु सिनुन आगुङ मादु सिनुन आगुङसीएगे मुअसुल पुत्तागेस अरे। मादुसीले चाहिँ आगुङसीलाई चाहिँ के चाहिँ बुथा गर्यो, के चाहिँ के त अनुरोध गर्यो भने उसको लुगा निकाल्नको लागि होइन। ओसुल ओसुल भनौँ अथवा पाल्लेरुल भन्दा हुन्छ, पाल्लेरुल ओके पाल्लेरुल खद छुराको होइन, खद खद छुराको छुराको भुता खत्त अर्को यो खत्ता भयो होइन।
सर
कता जुसियो पनि।
खदो रागो
सर यो रागो लाग्यो, यो रागो लागेपछि छ नि सर, यो शब्दको पछाडि रागो लागेपछि लास्टमा पास्ट टेन्स आउनै पर्छ र सर?
हजुर हजुर भन्नु त। हजुर हजुर, पास्ट टेन्स आउनुपर्छ भन्ने होइन, अब यो यहाँ के भनेको छ भन्ने कुरा हो, आउनुपर्छ भन्ने होइन कि के बुथा गर्यो भनेर भनेको छ नि।
ए यो सर, यो रागोमा प्रेजेन्ट टेन्स पनि लाग्न सक्छ होइन पछाडि लास्टमा?
लाग्छ लाग्छ, किन लाग्दैन, लाग्छ। त्यस्तो टेन्ससँग मतलब छैन, कन्डिसन चाहिँ केमा छ भने प्रेजेन्ट टेन्समा हो कि पास्ट टेन्समा हो कि भन्ने कुरा हुँदैन, तपाईँको कन्डिसन जेमा छ त्यही भन्ने हो।
ए अँ, ल हुन्छ सर, हुन्छ, thank
त्यस्तो प्रेजेन्ट टेन्समा युजै गर्नुपर्छ अथवा तपाईँको पास्ट टेन्समा युज गर्नुपर्छ भन्ने त छैन होइन।
हुन्छ sir, thank you, thank you.
खदछुरागो पुथाक हेस्सै पनि हुन्छ होइन। अर्को चाहिँ मैले यहाँ एक चाहिँ के रहेछ जस्तो जस्तो उरा छ नि उरागो होइन, खदरागो, यसलाई चाहिँ यो चाहिँ आ छुरागो भन्दाखेरि खत्ता भनेपछि रागोमा चाहिँ रागो, यो चाहिँ बेस्ट हुन्छ क्या। खद छुसराको चाहिँ नराखौँ, तपाईँ के गर्नु भने रागो चाहिँ उरागो राख्ने हो नि त होइन, भवेले नि भन्छ रागो राख्ने भयो, कन्सेन्टिङमा चाहिँ के राख्ने उरागो राख्ने हो नि त होइन। भनेपछि पालेहरू खदुरागो, खत्ताबाट खदुरागो पुताक हेस्सै हो, पाले धोएको लुगा चाहिँ उठाइदिनुहोस् भनेर चाहिँ के हो त रिक्वेस्ट गर्यो भनेर भन्न सक्नुहुन्छ है।
Okay sir.
ल त्यही गरौँ है। अब तपाईँको यो सेन्टेन्स यहाँकोले केही फरक पार्दैन, प्रायः चाहिँ तपाईँको रिपोर्टेड स्पिचहरू चाहिँ पास्टमै जान्छ क्या पछाडिपट्टि। अनि तपाईँको यो पास्ट चाहिँ के को आधारमा चाहिँ केमा लागेको छ, यहाँ चाहिँ केमा लागेको छ त्यसले जनाउँछ क्या है, त्यस्तो हुन्छ। त्यसपछि छेसी थुन फेउनिल ह्वारेङायो थेवायो कोसी भनेर प्रस्तुत गरेको चाहिँ अभिव्यक्ति चाहिँ ह्वारेङायो प्रयोग गरेर थेवायो कोसी भनेर चाहिँ हेरौँ। उम्सिगल मान्दा खानेकुरा चाहिँ बनाउनु सल्गजिरुल हादा है। त्यसपछि छेगा उम्सिगल मान्दल के हो, म चाहिँ खानेकुरा बनाउनेछु भन्यो। अनि युसुफले के भन्छ त, युसुफ सिनुन सल्कजिरुल हे छुसे हो होइन। युसुफसीले चाहिँ के त सल्कजी चाहिँ गरिदिनुहोस् भनेर चाहिँ भनिरहेको छ होइन। दुईवटा कन्भर्सेसन छ। छेगा आफूले चाहिँ के गर्ने भन्दा खाना बनाउँछु, यो सक्यो। अर्को सल्कजिरुल आधारमा चाहिँ युसुफी सिनु सल्कजिरुल हे छुस्यो, युसुफसीले चाहिँ सल्कजी गरिदिनुहोस्, भाँडा माझिदिनुहोस्। नाले के भन्छ ने छेगा सल्कजिरुल हाल्के हो भन्नुभयो है। ल त्यसै गरी हामीले चाहिँ 청소지를 돌리다 अनि छाङ्नु थाक्ता छ। ल एउटाले बनाउँदा ल कबिरले गर त एउटा।
제가 청소기를 돌릴게요.
Okay थोलिके हो,
मैले भ्याकुम मेसिनले सफा गर्ने चलाउनु।
ओके ठिक छ।
수리 씨는 창문을 타둘 타두 타둘
यो थाक्का थाक्का छुस्यो, आव छुस्यो लाउनु पऱ्यो नि त, थाक्का छुस्यो भन्नु पऱ्यो।
थाकुल थाका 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 जुसियो जुसियो।
ओके त्यसपछि
네, 제가 창문을 닦을게요.
थाकुल्के हो है, तलबाट चाहिँ थाकुल्के हो होइन, तलबाट चाहिँ के हो त थाकुल्के हो।
닦을게요. 네, 제가.
Okay छेगा छाङ्नु थाकुल्के हो, म चाहिँ के हो त छाङ्गु झ्याल चाहिँ के हो त पुस्ने छु भने है। ल यसरी चाहिँ प्र्याक्टिस गर्नु होला तपाईँले। युएङान फेउनमा चाहिँ हेर्नु होला। जोसिमेस थेरो खासै हो, होसियार भएर भित्र जानुहोस्, भित्र जानुहोस् भने होइन, सरी यो भित्र जानुहोस् भन्नु खोजेको होइन कि थ्रो खासै भनेको भित्र जानुहोस् त हो, तर यो फ्रेजमा चाहिँ के हो त भित्र जानुहोस् भनेको होइन कि होसियार भएर घर जानुहोस् भन्न खोजेको है। यो चाहिँ के हो त तपाईँको कार्यक्षेत्रमा हुँदाखेरि चाहिँ प्रायः चाहिँ के हो त युज गरिने चाहिँ फ्रेजहरू है। हेरौँ है त, जस्तो कस्तो कन्डिसन यो चाहिँ लियान चाहिँ काम गरिरहेछ भन्ने सक्यो, इरी थाक्नासयो भनेर सोध्यो होइन। इरी थाक्नासयो इजे थेगुन हल्कायो भने होइन, अब चाहिँ घर जाउँ कि त भनेर भन्छ। अनि यसले चाहिँ के त का 먼저 들어가세요 अथवा जोसिमेस 들어가세요 भन्छ नि। यसले चाहिँ तपाईँ चाहिँ मेरो चाहिँ काम बाँकी भएकोले जोसिमेस 들어가세요 भनेको चाहिँ तपाईँ चाहिँ के त होसियार भएर घर जानुहोस् भनेको है। भनेपछि दुईजना व्यक्तिमा व्यक्ति चाहिँ एकै ठाउँमा छन् भने एउटा व्यक्ति चाहिँ अर्को व्यक्तिलाई चाहिँ होसियार भएर घर जानुहोस् भन्दा चाहिँ प्रयोग गरिने फ्रेज हो यो है। हेरौँ अब गाले के भन्छ, युसुफसी 먼저 갑니다 내일 봐요 होइन। युसुफजी 먼저 갑니다, म पहिला जान्छु, म जाँदैछु, 내일 봐요 भोलि भोलि भेटौँ ल भने होइन। नाले के भन्छ, 네 과장님 조심해서 들어가세요, हजुर म्यानेजरज्यू होसियार भएर घर जानुहोस् भनेको है। जोसिमेस 들어가세요 होसियार भएर भित्र जानुहोस् भनेको होइन कि कहाँ जानुहोस् भनेको घर जानुहोस् भनेको खोजेको है। ल अब इम्पोर्टेन्स नै छ, सबै नै इम्पोर्टेन्स भन्नुपर्छ, एउटा भन्नु मिल्दैन।
सर,
हजुर
यो जो अहिले युएन थियो हामीले पढ्यौँ नि,
हजुर हजुर
यसमा अब जसरी यो जुन छ नि युएन थियो भन्ने, यो छोसिमेसे थुरोखासियो भन्ने जुन टपिक छ नि यसमा, अब यो चाहिँ मैले बढी जसो अब्जर्भ गर्दाखेरि यो 34 र 35मा आएको what is the next यो जुत्ता भन्ने हुन्छ नि, त्यसमा चाहिँ अलिक मेल खाएको जस्तो हुन्छ कि यसले भनेपछि अब कुनै यस्तो हुन्छ जस्तै न्यानीमा सजिलैसँग बुझ्न सकिन्छ होइन।
हजुर हजुर
यसको लागि चाहिँ अब यो फिक्स कुराहरू यो यस्तो भन्नै पर्छ भन्ने यो काम लाग्ने यो नि यस्तो यस्तो टाइपको क्वेसनहरू 34 35मा हुन्छ क्या, यस्तो भन्नुपर्छ, यसको आन्सर यस्तो हुनुपर्छ भन्ने हुन्छ नि त।
के भने मैले बुझिनँ, त्यो तपाईँ कति लामो के भने के तपाईँले के के भनिरहेको केही पनि कुरै बुझेको छैन।
त्यस्तो त्यस्तो
ठ्याक्कै यो चाहिँ यो भन्नु नि, यो के यसको अर्थ भन्न लागेको हो कि प्रयोग भन्न लागेको हो कि के भन्न लागेको?
ए यो युएन फेन छ नि, यो चाहिँ 34 35मा क्वेसन आउँदाखेरि चाहिँ यस्तो यस्तो टाइपको आउँछ भन्न खोजेको क्या।
यस्तो हो, 34 35मा आउँछ, कहाँ कहाँ आउँछ, कहाँ कहाँ आउँछ नि कहाँ। तिमीले त्यो प्याटर्न हेर्दा कोर्स बुकै सबै चेन्ज भइसक्यो। कसले भने 34 35मा आउँछ भनेर? कोर्स बुक चेन्ज भएर कहाँबाट कहाँ पुगिसक्यो।
मलाई यस्तो यस्तो लाग्छ भनेर।
कहिले पनि प्याटर्न भनेको एउटा हुँदैन, उनीहरूले जे प्याटर्न बनाउँछ त्यही हो। अब हिजोको प्याटर्न 21मा आउने प्याटर्न, अब कति 25मा आउने प्याटर्न सबै चेन्ज भएर आउँछ। अहिले बुकै सबै टोटल चेन्ज भइसक्यो। 34 र 35मा गरेको बेलामा तिमीलाई 4वटा ग्राफ आएको नि छ, कोहीलाई कोहीले 0 ग्राफ आएको छ।
ओके।
अब के गर्ने? 4वटा ग्राफ आउँछ भनेर पढाउने कि आउँदैन भनेर पढाउने कि के गर्ने? सबै होलमा पढाउने हो। पढाउँदाखेरि कुन कहाँ आउँछ होइन कि जहाँ आओस्, 1मा आओस् 40मा आओस्, तपाईँले सल्भ गर्न सक्नु पऱ्यो। त्यति कुरो है।
ओके।
34मा आउँछ 35मा आउँछ, त्यो मलाई कसरी थाहा हुन्छ? उनीहरूले भनेको छ त मलाई यो युएन चाहिँ 35मा आउँछ है उत्तम सर भनेको सर कसैले
ओके। ठिक छ, ओके सर, ओके।
है। ल
हुन्छ सर।
को जब कि यसको हाम्रो टेक्स्ट बुकै टोटल्ली चेन्ज भइसक्यो। नेपालमा भएका कुनै पनि माइकल लालको हातमा छैन कि यो टेक्स्ट बुकको सबै के आउँछ कहाँ आउँछ भने कुनै पनि टिचरलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन है। अनि त्यो कारणले गर्दाखेरि क्वेसन आउने हो कि 40वटा क्वेसन आउने यही डिबेट परिरहेको छ। अब यो आधिकारिकमा यही क्वेसन आएको छैन भने 34मा के आउँछ, 35मा के आउँछ होइन, 38मा के आउँछ, त्यतातिर नलाग्ने तरिकाले क्वेसन आउँछ, तपाईँले सल्भ गर्न सक्नुहोस्। त्यति हो मेरो भनाइ है। ल त्यसपछि नेक्स्टमा जाउँ।
ओके सर।
के यसमा केही नबुझेको कुरा छ?
छैन सर, छैन, केही कुरा छैन।
ओके भइहाल्यो त। अब 34मा आउँछ यो भनेर मैले तपाईँहरूलाई भोलि 32मा आयो भने 34मा आउँछ भन्नुभएको थियो सर, 32मा आयो भन्ने मलाई भएन नि त्यो कुरो है। त्यो कारणले गर्दा कति नम्बर आउँछ होइन कि जति नम्बर आओस् तपाईँले चाहिँ त्यो चाहिँ सल्भ गर्न सक्नु पऱ्यो। त्यति हो मेरो भनाइ है।
अगाडि जाउँ सर, अगाडि जाउँ।
अगाडि जाउँ है त। ल त्यसपछि सुरेगी फेरि फुल्ली फेचुलमा जाउँ। ल सुरेगी भनेको चाहिँ फोहोर भयो होइन। फुल्ली भनेको चाहिँ तपाईँले वर्गीकरण गर्ने र फेचुल भनेको त्यसको चाहिँ वर्गीकरण गरेपछि त्यसको चाहिँ व्यवस्थापन गर्ने भन्ने चाहिँ टपिक छ। सुरेगी फुल्ली फेचुल है, फोहोरको चाहिँ वर्गीकरण र व्यवस्थापन भन्ने टपिक छ। यसमा हेरौँ है त। 한국에서는 कोरियामा चाहिँ सुरेगी를 버릴 때 फोहोर चाहिँ फाल्ने बेलामा सुरेगी 종류에 따라 फोहोरको चाहिँ प्रकार अनुसार फुल्लिएछ छुट्याएर फराइ फाल्नै पर्छ है। सुरेगी 일반 쓰레기, 음식물 쓰레기, 재활용 होइन भनेको पुनः प्रयोग गर्ने चाहिँ सामानहरू हनोत पुरानो कपडा खरिको र थेङ सुरेगीका यसभन्दा ठुलो परिमाणको चाहिँ के त ठुलो आकारको ठुलो परिमाणको चाहिँ फोहोरहरू चाहिँ छन् है। सुरेगीको प्रकारहरूमा चाहिँ के रहेछ? सुरेगी 종류에는 सुरेगीको प्रकारहरूमा चाहिँ तपाईँको 일반 쓰레기 छ, 음식물 쓰레기, खानेकुराबाट निस्कने साधारण फोहोरहरू, त्यसपछि 재활용 용품 पुनः प्रयोग गर्ने होइन, अहिले चाहिँ के त पुनः प्रयोग गर्न सक्ने सामानहरू हनोत पुरानो कपडाहरू खुरीको अनि थेङ सुरेगी ठुलो परिमाणको चाहिँ फोहोरहरू छन् है। त्यसपछि जाउँ नेक्स्टमा 일반 쓰레기는 일반 쓰레기 भने चाहिँ साधारण फोहोरहरू चाहिँ 총량제 봉투에 अब तपाईँको 총량제 봉투 भने चाहिँ ठुलो यो चाहिँ 총량제 봉투 भने चाहिँ ठुलो परिमाणको चाहिँ झोलाहरू होइन, झोलाहरू फोहोर फाल्ने झोलाहरू, झोलामा चाहिँ नस राखेर चाहिँ फरिन्दा फाल्नुपर्छ।
तोकिएको तोकिएको झोला।
यो चाहिँ के अरे एकछिन यो भएर चाहिँ यो चाहिँ माइन्डै आउट अफ कन्ट्रोल हुन्छ है। 일반 쓰레기는 총량제 봉투에 चाहिँ नस फरिन्दा भनेको 일반 쓰레기 चाहिँ तपाईँको 총량제 अब त्यो फोहोर फाल्ने प्रणाली होइन, फोहोर फाल्ने प्रणालीको उनीहरूले चाहिँ तोकेको चाहिँ झोलामा चाहिँ राखेर चाहिँ के त फाल्नुपर्छ अरे होइन। फरिनु नाल्चा वा छाङ्सोनु फरिनु तपाईँले फाल्ने नाल्चा मिति र छाङ्सो ठाउँमा चाहिँ 정해져 있는데 तोकेर रहेको 지역마다 क्षेत्र अनुसार चाहिँ थारुन्दा फरक हुन्छ अरे होइन। अब तपाईँको कुन चाहिँ क्षेत्रमा चाहिँ कहिले आउने हो भने चाहिँ मिति र मिति चाहिँ के हो त त्यो चाहिँ फरक पर्न आउँछ भनेर भन्दैछ। फरिने नाल्चा वा छाङ्सोनु 정해져 있는데 फाल्ने चाहिँ मिति र तपाईँको ठाउँ चाहिँ 정해져 있는데 भनेको तोकिएर रहेको हुन्छ। त्यसपछि 지역마다 तोकिने कुरा चाहिँ 지역마다 अब क्षेत्र अनुसार चाहिँ फरक हुन्छ। अब जस्तो तपाईँको अब काठमाडौँ चाहिँ 12 गते पनि हुनसक्छ, यो चाहिँ ठाउँ अनुसार चाहिँ फरक पर्न सक्छ भनेर भन्यो होइन। 총량제 봉투는 र फोहोर फाल्ने झोला चाहिँ माथुना फेनेजम मार्ट वा फेनेजम स्टोरहरू सुपर मार्केट छ, सुपर मार्केटमा चाहिँ बाट चाहिँ सालसिन्ने किन्न सकिने 5 लिटर 10 लिटर 20 लिटर 30 लिटर त्यसपछि 50 लिटर 75 लिटर चारिका 있습니다 भनेको छ। यो चाहिँ फोहोर फाल्ने झोला चाहिँ मार्ट अथवा फेनिजम स्टोरहरू अथवा सुपर मार्केटबाट चाहिँ सालसिन किन्न सकिने भएकोले यो चाहिँ तपाईँको 5 लिटर 10 लिटर 20 30 50 र 75 लिटर खालका चाहिँ छन् है। अब चारी भनेको यसो चाहिँ खालका भनेर बुझ्दा हुन्छ तपाईँले। त्यसपछि 음식물 쓰레기는 खानेकुराबाट निस्कने फोहोरहरू चाहिँ 최대한 म्याक्सिमम अब के हो र 음식물 쓰레기는 खानेकुराबाट निस्कने फोहोरहरू चाहिँ 최대한 म्याक्सिमम मुलगिरुल छेगहान हु, मुल्गी भनेको त्यो खानेकुराबाट निस्कने झोल होइन, ओसिलो पदार्थ। मुलगिरुल छेगहान हु भनेर चाहिँ हटाएपछि फराइ फाल्नुपर्छ। थाक के गरेर भारती यो कसरी पढ्ने त नि यो फेरि यस्तो इन्टु लगाइदिएपछि थाक पेना
सर, यो के को हो यस्तो अलि भन्नु पर्यो। अल्झ्याएर अल्झ्याएर साथीहरू पढ्नु मन नभएर हो कि?
लेख्नु न है। ल 음식물 쓰레기는 최대한 물기를 제거한 후 버려야 합니다. 음식물 쓰레기 फोहोर फाल्ने खानेकुराबाट निस्कने फोहोर चाहिँ 최대한 म्याक्सिमम चाहिँ मुलगिरुल छेगानु तपाईँको चाहिँ ओसिलो पदार्थ चाहिँ हटाइसकेपछि फर्यायो फाल्नुपर्छ। थाक पियना, थाक भनेको कुखुरा होइन, कुखुराको हड्डी वा थालख्याल भनेको चाहिँ अन्डा होइन, थालख्याल कप्तेगी वा अन्डाको चाहिँ बोक्राहरू र साथै वा खाची साथै थोङमुरी मङ्गलसु अम्नुन भनेको जनावरले चाहिँ खान नसक्ने कुराहरू गसुन इलबान सुरिगिरो साधारण फोहोरको रूपमा फुल्लिएछ छुट्याएर फराया भनेर फाल्नुपर्छ। फुल्लिएछ है, फोहोरहरू छुट्याउनेलाई चाहिँ के भन्छ त फुल्लिहादा भनेर हुन्छ। यो यसलाई हाइलाइट गरेर राख्नु होला। उम्सिकमुल सुरेगिनुन खानेकुराबाट निस्कने फोहोर चाहिँ उम्सिकमुल सुरेगी, उम्सिकमुल सुरेगी अब खानेकुराबाट खानेकुराको फोहोर, खानेको वेस्टेज खानेकुराबाट निस्कने फोहोर चाहिँ सुरेगी सुगथोङे के हो, सुरेगी सुगथोङे फरिगना। अब तपाईँको चाहिँ अब यो चाहिँ खानेकुराको फाल्ने चाहिँ डस्टबिन वा सुगथोङी अप्सुल खेङ्गु। अब तपाईँको त्यो खानेकुरा चाहिँ फाल्ने चाहिँ डस्टबिन नभएको खण्डमा चाहिँ उम्सिमुल सुरेगी फोङथुए। अब उम्सिमुल सुरेगी फोङथुमा चाहिँ झोलामा चाहिँ के हो त थामास त्यहाँभित्र राखेर फरिमेन थेम्निदा फाल्यो भने हुन्छ। यो के हो त थाम्ताबाट थामास नै हुन्छ है, यो सधैँ थामास नै हुन्छ, थामको भन्ने हुँदैन कहिले पनि, सधैँ के आउँछ त थामास भन्ने चाहिँ राखेर त्यहाँभित्र राखेर फाल्नुपर्छ। कसलाई फाल्ने त्यसैलाई फाल्ने थामास। यसलाई हाइलाइट गरेर राख्नु होला। त्यसपछि तलपट्टि आउनुभयो भने छेवार्यङफुमे छोङ्न्योनुन, छेवार्यङफुम भनेको चाहिँ पुनः प्रयोग गर्ने वस्तुहरूको चाहिँ छोङ्न्युरोनुन प्रकारहरूमा चाहिँ प्लास्टिक, फिनिल, प्लास्टिक प्लास्टिकै भइहाल्यो, फिनिल अब प्लास्टिकको झोलाहरू होइन, अनि त्यसपछि छोङ्गी कागज, त्यसपछि खेन क्यान भइहाल्यो, फिनफ्यङ्गी भनेको फिन भनेको खाली है, फिनफ्यङ्गी यसभन्दा खाली बोतलहरू छन्। कहिलेकाहीँ तपाईँले कस्तो छ फिन ट्याक्सी भनेर आइदिन्छ होइन, पिन ट्याक्सी रोल छाबासयो भने तपाईँले के भन्नु पऱ्यो, खाली ट्याक्सी भनेको मान्छे नभएको ट्याक्सी चाहिँ के हो त छाबासय भनेको समाते भनेको चाहिँ अब नेपालीमा त समाते भन्ने भयो, समाते होइन कि ट्याक्सी चाहिँ के हो त क्याच गर्ने भन्ने अर्थ होइन। छ्यारयोङफुमुन, छ्यारयोङफुम चाहिँ छोङ्न्यु फेल्यो भनेको प्रकार अनुसार फुल्लिएछ तपाईँको छुट्याएर फरिमेन थेम्दा फाल्यो भने अरे।
के गर्नु? अहिले कहाँबाट ल्याउँछ? उता उता जानुपर्छ।
त्यसपछि
8 बजी, 8 होइन, 9 बजी, 8:30 बजी। अहिले त बन्द भइसक्यो पुस्तकालय। भोलि बिहान जानु। होमवर्क गर्नु होला।
ल हनोसिनाको हेरौँ है त यतापट्टि।
पढाउने बेला त चुप लाएर बस्यो हुन्थ्यो नि।
म्युट गर्दा त हुन्थ्यो। हनोसिना सिनबाल पुरानो कपडा वा जुत्ता, खाबाङ ब्याग, थाम्यो भने चाहिँ हाम्रो ब्ल्याङ्केट होइन, ब्ल्याङ्केट वा खाथन जस्ता गसन कुरा उइर्यो सुगा हामे भनेपछि कपडा फाल्ने, उइर्यो भने चाहिँ कपडा है, उइर्यो भने कपडा, उइर्यो सुगा हामे भनेको चाहिँ कपडा फाल्ने डस्टबिनमा होइन, डस्टबिनमा चाहिँ फर्या हान्दै फाल्नुपर्ने भएकोले उइर्यो सुगा हामुन, उइर्यो सुगा हाम चाहिँ फोतोङ सामान्यतया हेङजङ फोक्ची सेन्टर चाहिँ प्रशासनिक कल्याणकारी सेन्टर होइन, सेन्टरको चाहिँ आफिना अगाडि वा छुथेक्काए, छुथेक्का भनेको तपाईँको चाहिँ निवासको खोलमुख गल्ली आफाथुए सिरेगी सुगजाङ आने यसभन्दा यो चाहिँ अपार्टको चाहिँ सुरेगी फोहोरको चाहिँ फोहोर फाल्ने सुगजाङ भनेको फोहोर फाल्ने चाहिँ अथवा फोहोर स्टोर गर्ने भित्र चाहिँ छ अरे होइन। त्यसपछि थ्याङ सुरेगी, थ्याङ सुरेगी भनेको ठुलो मात्रामा निस्किने फोहोर चाहिँ छेक्साङिना छिम्दे, अब यो टेबल वा छिम्दे बेड, नेङजाङ्गो फ्रिज, टेलिभिजन वा खाची टेलिभिजनसँगै खुन सुरेगी रोल भन्दा ठुलो परिमाणको चाहिँ फोहोर चाहिँ भनिन्छ अरे। भनेपछि थ्याङ सुरीमा चाहिँ तपाईँ छेक्साङ होइन, छिम्दे, निङजाङ्गो, टेलिभिजन यिनीहरूलाई चाहिँ के त के हो होइन। थ्याङ सुरेगी रोल, थ्याङ सुरेगी चाहिँ फरिले फाल्ने बेलामा फेगिमुल स्टिकर पुच्छिन हु छिबापे फरे भन्दा फेगिमुल भनेको अनावश्यक वस्तुको चाहिँ स्टिकर चाहिँ के हो त टाँसेर होइन, टाँसिसकेपछि छिबाफे घर अगाडि चाहिँ के त फरे भन्दा अगाडिपट्टि चाहिँ तपाईँको यो चाहिँ फेगिमुल भनेर अब सङ्केत जनाउने स्टिकर हुन्छ, यो किन्नु पऱ्यो होइन, अनि त्यो झोलामा चाहिँ टाँसेर चाहिँ तपाईँले के त फाल्नुपर्छ अरे होइन। स्टिकर फियङ स्टिकरको चाहिँ खर्च चाहिँ सुरेगिए खुगी वा स्टिकर किन्ने खर्च चाहिँ तपाईँको सुरेगिए खुगी वा सुरेगीको चाहिँ फोहोरको चाहिँ खुगी भनेको त्यसको साइज होइन, वा मुगे तारा भनेको त्यसको वेट अनुसार थार्मे फरक पर्ने र हेङजङ फोक्ची सेन्टर छ यो चाहिँ प्रशासनिक कल्याणकारी केन्द्रबाट खुमिहाल सेसन किन्न सकिन्छ भने स्टिकर चाहिँ तपाईँले हेङजङ फोक्ची सेन्टरबाट चाहिँ किन्न सक्नुहुने रहेछ होइन। त्यसपछि युरी, छोङ्गी, खेन र प्लास्टिक भनेको छ नि। युरी भनेको तपाईँ सिसा भइहाल्यो, छोङ्गी भनेको कागज, खेन भनेको क्यानै भइहाल्यो, प्लास्टिक भनेको चाहिँ प्लास्टिकै भइहाल्यो होइन। तब तलपट्टि आउनुभयो भने सुरेगै फरिनु भवे फोहोर फाल्ने तरिका अथवा नियम होइन को सम्बन्धमा चाहिँ मुदको सोधेर चाहिँ थाहा पाल्नु सुत्ता जवाब दिन सकिन्छ। हे हानु निरे तपाईँले गर्नुपर्ने कामको सम्बन्धमा चाहिँ माराल सुत्ता कुरा गर्न सकिन्छ। छिबा निरे थे माराल सुत्ता घरभित्रको चाहिँ कामको बारेमा होइन।
집안일 घरभित्रको कामको बारेमा चाहिँ मारुसित कुराकानी गर्न सकिन्छ भनेर। यता छौँ। अनि एकचोटि दोहोऱ्याउन फेरि एकचोटि यो हल्का सकौँ, सजिलो होला, 2 मिनटमा सकिँदैन पनि थियो। इरेस यी भन्ने हेर्नु त एकचोटि, यो हटाइन अलिकति। एकमा चाहिँ के भन्नु त भन्दा तपाईँको 다음 내용과 관계 있는 그림을 고르십시오 भनेको छ होइन। 청기 밥솥 होइन, 청기 밥솥 त अब यही नै भइहाल्यो होइन। निम्बी राइफेन दुईमा जानुभयो भने चाहिँ 설거지를 하고 있습니다। अब पिक्चर हेरेर तपाईँ सजिलै छुट्याउन सक्नुहुन्छ होइन। अब एकमा के हो, यो लुगाहरू सुकाइरहेको जस्तो छ होइन। पालेरू नलको सुन्दा यो चाहिँ चित्र हेर्नु है, चित्र हेरेर ठ्याक्क म्याच गर्नुपर्छ। त्यसपछि मन्दिरो थलको सुन्दा होइन, त्यसपछि 청소기로 थोलीको सुन्दा होइन। 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오 भनेको छ। अब यसमा चाहिँ कुन चाहिँ बिग्रिया र के भयो भने चाहिँ राइट हुन्छ त्यो कुरा चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ। 어머니는 옷을 읽었어요 होइन, 어머니는 옷을 읽었어요। अब यो त मिल्छ त, यो के हो, मिल्छ यो त हुँदैन होइन। 옷을 अब 읽었어요 भने त भवै मिलेको छैन होइन। 옷을 अब खदस्सयो होइन, नरस्सयो, अब यसरी चाहिँ आउनुपर्ने हो। अझै यता राखेको छ, अब यो पनि मिलेन। संसदीय अब यो नरस्सयो चाहिँ यहाँ राख्न सकिन्छ होइन। छाङ्गुनलाई के त ताक्ता हुँदैन, थाकस्सयो है, थाकस्सयो, यो पनि भएन। ओजने सेथागिरो थोलेसयो, अब यो चाहिँ मिल्यो होइन। ओजनमा चाहिँ सेथाकी वासिङ मेसिन चाहिँ के हो त थोलेसयो, चलायो अथवा घुमायो भनेर भनेको छ। अब साबुन चाहिँ के हो त मिल्ने देखिन्छ है।
सर
यो चाहिँ भवहरू चाहिँ मिल्छ मिल्दैन हजुर।
हाम्रो फाइनल इक्जाममा रङ्गिन चित्र आउँछ कि सादा चित्र आउँछ सर?
अब अहिलेसम्म चाहिँ ब्ल्याक एन्ड व्हाइटै आउँछ।
ए
अबकोमा चेन्ज भएर आयो भने थाहा भएन होइन।